सो इआर मोडल भनेको के हो त हैन? सो कुनै पनि हाई लेभल डाटा मोडल हो जुन चाहिँ अब के गर्छ त, सो कुनै सिस्टमको चाहिँ डाटा एलिमेन्ट्स र रिलेसनसिप चाहिँ डिफाइन गर्छ है। सो यसले चाहिँ अब के गर्नुभयो त, हाम्रो लोजिकल भ्यू अफ डाटा चाहिँ इजी बनाइदिनु भयो, सिम्पल बनाइदिनु भयो हैन। सो डाटाबेस डिजाइन गर्न चाहिँ हाम्रो के के हुन्छ त, सो कन्सेप्चुअल डिजाइन चाहिँ हाम्रो डेभलप गर्न चाहिँ युजफुल हुने भयो है। सो इम्पोर्टेन्स चाहिँ अब के के हुने भयो त, सो कुनै पनि स्ट्रक्चरको डिजाइनहरू सिम्पल बनाइदिने है, सो टाइम बचाइदिने। अरू के छ त, अब डाटाबेस स्ट्रक्चरको चाहिँ अब क्लियर पिक्चर चाहिँ डिस्प्ले गरिदिने, सो त्यो कुराहरू छ। अब अर्को कुरा भनेको हाम्रो इआर डायग्राम है। सो इआर डायग्राममा हामीले अब फेरि रिकल गर्छौँ है। सो यो कुराहरू। सो इआर डायग्राम भनेको के हो त, कुनै पनि graphical representations of information system हो नि हैन। सो यसले चाहिँ अब के के रिलेसनसिप्स देखाउँछ त, हाम्रो अब्जेक्ट, प्लेस, पिपुल, इभेन्ट्सहरूको है विथिन the system. So यसमा अब पर्ने भनेको चाहिँ अब के छ त, सो एउटा टेक्निक रहेछ है, सो डाटा मोडलिङ टेक्निक, जुनले चाहिँ अब के गर्छ त, सो बिजनेसको प्रोसेसमा अब डिफाइन गर्न चाहिँ हेल्प गर्छ है। सो यसले अब हाम्रो के को लागि युज हुन्छ त, सो डिजाइन प्रब्लम सल्भ गर्नलाई हेल्पफुल हुन्छ। ठिक छ, अब हामी नोटेसनमा हेर्छौँ है। सो सुरुमा बुझ्ने कुरा चाहिँ हाम्रो के छ त, सो रेक्ट्याङ्गल भनेपछि हाम्रो इन्टिटीलाई रिप्रेजेन्ट गर्छ। सो इलिप्सले चाहिँ के गर्नुभयो त, सो एट्रिब्युटलाई रिप्रेजेन्ट गर्नुभयो है। सो अरू कुराहरू भनेको ओके, हाम्रो अब डायमन्ड नोटेसनले चाहिँ के गर्नुभयो त, सो रिलेसनसिपलाई चाहिँ अब रिप्रेजेन्ट गर्नुभयो है। सो लाइनले चाहिँ के रिप्रेजेन्ट गर्नुभयो त, कुनै पनि अब एट्रिब्युट र इन्टिटी सेटको चाहिँ अब त्यो बिचको चाहिँ हाम्रो के हुन्छ त, लिङ्कलाई चाहिँ रिप्रेजेन्ट गरिदिनु भयो। सो डबल रेक्ट्याङ्गलले चाहिँ अब विक इन्टिटीलाई रिप्रेजेन्ट गर्छ है। सो विक इन्टिटी भनेपछि के भयो त, युनिकली चाहिँ अब डिफाइन गर्न नमिल्ने होइन। सो जस्तै अब तिमीहरूको प्राइमेरी की राख्न नमिल्नेहरू चाहिँ विक इन्टिटीमा पर्ने भयो। सो कम्पोजिट एट्रिब्युटमा चाहिँ के के भयो त, सो ओके सब पार्ट्सहरू चाहिँ डिफाइन गर्नुभयो। जस्तै इक्जाम्पलको लागि के छ त, सो नामलाई चाहिँ तिमीहरूले अब फर्स्ट नेम भनेर पनि छुट्याउन सक्यो, लास्ट नेम भनेर पनि छुट्याउन सक्यो नि होइन। सो अनि अर्को भनेको अब मल्टी भ्यालु एट्रिब्युट है। सो मल्टी भ्यालु एट्रिब्युटमा चाहिँ के हुनुभयो त, तिमीहरूको एकभन्दा बढी चाहिँ इन्टिटीहरू चाहिँ होल्ड गर्ने है, जस्तै फोन नम्बर भयो है। अनि अर्को डिराइभ एट्रिब्युट है। डिराइभ एट्रिब्युट भनेको चाहिँ कुनै पनि एट्रिब्युट जुन चाहिँ अब डिराइभ हुन्छ है, सो रिलेटेड एट्रिब्युटबाट। जस्तै तिमीहरूको अब एज डिफाइन गर्नलाई बर्थ अफ डेटबाट नि, त्यो बर्थ अफ डेट एट्रिब्युटबाट नि तिमीहरूले एज क्यालकुलेट गर्नु मिल्यो नि होइन। सो त्यो कुरालाई डिराइभ एट्रिब्युट भनिन्छ। अनि अर्को भनेको की एट्रिब्युट है। सो की एट्रिब्युटले चाहिँ के के रिप्रेजेन्ट गर्छ, unique value in the table है। जस्तै अब इम्प्लोइ आइडीहरू चाहिँ के हुनुभयो त, युनिक हुने भयो होइन। सो प्राइमेरी की नि भन्नु मिल्यो है। सो अर्को हाम्रो अब रिभिजिटमा चाहिँ अब के गर्नु पर्यो त, टाइप्स अफ रिलेसनसिप्स म्यापिङ है। सो सुरुको नम्बरमा चाहिँ अब वान टु वान रिलेसनसिप्स पर्ने भयो। सो वान टु वानमा चाहिँ अब के छ त, एउटा इन्टिटी चाहिँ अर्को इन्टिटी है। सो एक एउटा इन्टिटीसँग चाहिँ रिलेट हुने कुरालाई चाहिँ हामीले वान टु वान भन्छ है। सो यसमा के भइरहेछ त, one row in a table is linked with only one row in another table है, एन्ड भाइस भर्सा है। सो एउटा चाहिँ एउटासँग मात्रै हुने भयो। जस्तै इक्जाम्पलको लागि तिमीहरूले अब कन्ट्री लिन सक्यो है। सो कन्ट्रीको चाहिँ अब के हुन्छ त, so only one capital city हुन्छ नि होइन, जस्तै नेपालको काठमाडौँ भने जस्तै है। ठिक छ, यो यसरी चाहिँ रिप्रेजेन्ट गरिन्छ। ओके, इआर डायग्राम चाहिँ यसरी रिप्रेजेन्ट गरिन्छ है। So one to one. So one to many रिलेसनसिपमा चाहिँ अब के छ त, सो एउटा इन्टिटी चाहिँ अब एकभन्दा बढी इन्टिटीसँग चाहिँ रिलेट गर्ने कुरालाई चाहिँ हाम्रो वान टु मेनी भनिन्छ होइन। So one row in a table A is link to many rows in a table B है, जस्तै यहाँ नि दिएको छ है। ओके, इक्जाम्पलको लागि चाहिँ के छ त हाम्रो यहाँ, one department has many employee है। सो एउटा डिपार्टमेन्टमा धेरै इम्प्लोइहरू हुन पायो नि होइन। सो यसरी चाहिँ हाम्रो रिप्रेजेन्ट गरिन्छ है। Okay, many to one. So many to वानमा चाहिँ के हुनुभयो, मेनी इन्टिटिज चाहिँ अब के हुनुभयो, अन्ली वान इन्टिटीसँग चाहिँ रिलेट गर्नु मिल्यो है। ओके, इक्जाम्पलको लागि चाहिँ अब number of employees works for department भनेर है। सो यसरी अब रिलेसन चाहिँ के डिफाइन गरेको छ त्यसले चाहिँ अब छुट्याउनु भयो तिमीहरूको है। सो मेनी टु मेनी है। सो मेनी टु मेनीमा चाहिँ के हुन्छ, many entities related with multiple other entities है। सो जस्तै अब भेरियस बुक्सहरू के भयो त लाइब्रेरीको, So issue by many students है। सो धेरै स्टुडेन्टले धेरै बुक इस्यु नि गर्नु पायो है। सो त्यो कुराहरू भयो। सो जस्तै यसमा अब के हुन्छ त, कार्डिनालिटीले चाहिँ रिफर्स गर्छ भनेर भनेको छ है दुइटा एन्टिटी बिच, जस्तै वान डट डट यान भनेर होइन। सो स्पेसिफिक कार्डिनालिटीहरू पनि तिमीहरूले डिफाइन गर्नु मिल्यो। सो यो पोइन्टले त्यो भनिरहेको छ। सो ओके, हामीले अब इआर मोडलको हल्का समरी हेरौँ नि त। सो के रहेछ त होइन, कुनै पनि अब लोजिकल स्ट्रक्चर रहेछ है डाटाबेसको। सो यसले अब बेसिकल्ली कुरा गर्ने भनेको इन्टिटिज, एट्रिब्युट, रिलेसनसिप्सको कुराहरू गर्छ। अनि ओके, यो चाहिँ अब ओल्ड ट्रेडिसनल सिस्टममा पर्ने भयो। सो अहिलेको अब मोडर्न डेमा चाहिँ अब कम्प्लेक्स डाटाहरू भएर हुन्छ होइन। जस्तै अब 1980sदेखि अब डाटाहरू एकदम हाइली इन्क्रिज भइरहेछ नि है। सो त्यो अनुसारले चाहिँ अब के हुनुभयो त, so more and more difficult चाहिँ हुनुभयो युज गर्नलाई। सो त्यही भएर चाहिँ अब ट्रेडिसनल इआर मोडल चाहिँ हाम्रो डिफिकल्ट हुनुभयो कम्प्लेक्सिटीले गर्दा। त्यही भएर चाहिँ हामी अब इइआर मोडल हेर्छौँ है। सो इआर मोडल भनेको के रहेछ त होइन, so enhance entity relationships model है। सो इन्हेन्स इआर मोडल नै भन्न मिल्यो। सो अब हाम्रो सम इम्प्रुभमेन्ट्स र इन्हेन्समेन्ट गरेपछि चाहिँ होइन, सो इआर मोडलमा सो हामीले अब कम्प्लेक्स डाटाहरूलाई चाहिँ ह्यान्डल गर्न सक्यो है। त्यो अनुसारले चाहिँ हाम्रो के हुनुभयो त, इन्हेन्स इआर मोडल चाहिँ आउने भयो। ठिक छ। अब नयाँ कन्सेप्टहरू चाहिँ हाम्रो के के छ त होइन, सो सब क्लास, सुपर क्लास है, अनि अर्को के छ त, स्पेसलाइजेसन, जेनरलाइजेसन है, अनि अर्को युनियन अनि एग्रिगेसनहरूको कुराहरू छ है। सो इआर मोडल भने चाहिँ अब के भयो त, हाई लेभल डाटा मोडल रहेछ होइन, जुन चाहिँ के गर्ने रहेछ त, इन्कर्पोरेट गर्ने रहेछ है extensions to original ER model है। सो ओरिजिनल इआर मोडलको एक्सटेन्सन चाहिँ होइन इन्कर्पोरेट गर्ने कुराहरू चाहिँ हामीले अब इआर मोडल भन्छ है। सो यसमा चाहिँ अब diagrammatic technique for displaying the above concept है। सो यही कन्सेप्टहरू चाहिँ हाम्रो के भयो त, सो इआर मोडल हुनुभयो। ओके, यो कन्सेप्टहरू चाहिँ हाम्रो युज गरेर चाहिँ अब एडभान्स फिचरहरू चाहिँ डाटाबेस डिजाइनको बेला युज गर्छौँ। सो त्यो डिजाइन होइन, त्यो स्किमा डायग्राम्सहरूलाई चाहिँ हामीले इआर डायग्राम्स चाहिँ भन्नु मिल्यो है। ठिक छ। अब फिचरहरू चाहिँ अब यसमा के के छ त होइन, सो इआर मोडलले चाहिँ मोर एकुरेट डिजाइन दिने भयो है। अनि अर्को भनेको के छ त, सो डाटा प्रोपर्टी र कन्स्ट्रेन्ट्सहरू चाहिँ है मोर प्रिसाइसली देखाउने भयो। अनि अर्को के के इन्क्लुड गर्नुभयो त, सो मोडलिङ कन्सेप्टहरू इआर डायग्रामको सबै इन्क्लुड गर्ने नै भइहाल्यो है। सो अर्को कन्सेप्ट भनेको स्पेसलाइजेसन र जेनरलाइजेसनको कुराहरू चाहिँ राख्ने भयो होइन। अनि जस्तै अर्को के छ त, सो कलेक्सन अफ अब्जेक्ट है, जस्तै युनियनको कुराहरू है। सो डिफ्रेन्ट इन्टिटी टाइप्सहरूको युनियनहरू चाहिँ रिप्रेजेन्ट गर्ने भयो है। सो यो फिचरहरू इआर मोडलको हुने भयो। सो 1.2मा हामीले पढ्नुपर्ने चाहिँ अब सब क्लास, सुपर क्लास, इनहेरिटेन्सको कुराहरू छ। सो त्योभन्दा अगाडि चाहिँ हामी अब सिम्पल इक्जाम्पलबाट बुझ्ने ट्राई गरौँ नि त है। सो अब इन्टिटी सेट भनेको के रहेछ त, okay, set of entities of same type है। सो इन्टिटी सेट भनेको त्यो रहेछ होइन। जस्तै अब स्टुडेन्ट इन्टिटीमा अब एट्रिब्युट्स, प्रोपर्टिजहरू हुन्छ नि होइन, जस्तै नेम होइन, रोल नम्बरहरू है। सो त्यो नेमहरू, नेम रोल नम्बरहरू चाहिँ अब के हुनुभयो त, सो सेम एट्रिब्युट्स हुनुभयो सबैको लागि होइन। Okay, all individual customers will have ID, name, address and contact number है। सो हरेकको यही हुन्छ नि त होइन। सो प्रोपर्टिज अब यसको लागि त केही प्रब्लम भएन होइन। जस्तै अब सबसेट्सहरू नै हुन सक्यो है। सो सबसेट्स जस्तै इक्जाम्पल लिउँ न है। सो एउटा एकाउन्टको इक्जाम्पल लिउँ। सो एकाउन्ट लिँदै जाँदाखेरि अब त्यहाँ अब हुने कुराहरू भनेको एकाउन्ट नम्बर, ब्यालेन्सहरू हुने भयो। सो नर्मल्ली अब एकाउन्ट नम्बर र ब्यालेन्स त सबै इन्डिभिजुअल एकाउन्ट्सले राख्ने नै भएन होइन। जस्तै अब यसमा क्याटेगोराइज गरेर चाहिँ हामीले अब सेभिङ्स र करेन्ट भन्ने चाहिँ अब छुट्टै छुट्टै एकाउन्ट नै बनाउनु मिल्यो। अब यो बनाउँदै जाँदाखेरि के हुन्छ त, अब सेभिङ्समा हाम्रो इन्ट्रेस्टको कुरा आउला होइन। सो करेन्ट एकाउन्टमा चाहिँ अब जस्तै लोनहरू लिनेको कुरा आउला है। सो त्यो कुराहरू चाहिँ अब यो एट्रिब्युटहरू चाहिँ अब यसमा बनाएर राख्दाखेरि सो रिडन्डेन्ट हुनु भयो नि होइन डाटाहरू। ठिक छ, यहाँ नि अब के लेखाएको छ त, ओके, सेभिङ्सले चाहिँ अब इन्ट्रेस्ट मात्रै दिने कुरा गरेको छ, अनि करेन्ट एकाउन्टमा चाहिँ अब इन्ट्रेस्ट छैन रे। सो ओभरड्राफ्ट भनेको के रहेछ त? सो लोन जस्तै हो है। सो क्रेडिट हो, तिमीहरूको सुरुमै मनी युज गर्नलाई दिने कुराहरू है। सो ओभरड्राफ्ट भनेको त्यो हो। ओके, त्यो पछि चाहिँ हाम्रो अब करेन्ट एकाउन्टमा हुने कुराहरू भनेको अब के छ त? ओभरड्राफ्ट एमाउन्ट चाहिँ अब थपिनु भयो एट्रिब्युट्स होइन, अनि सेभिङ एकाउन्ट्समा चाहिँ इन्ट्रेस्ट थपिनु भयो। त्यो अनुसारले अब हाम्रो एट्रिब्युट्सहरू बनाउँदाखेरि के भयो त? एकाउन्ट नम्बर, ब्यालेन्स, इन्ट्रेस्ट है। सो यो तिनटै लेख्नु पऱ्यो होइन। छुट्टै छुट्टै अब डायग्राम बनाउँदाखेरि त छुट्टै छुट्टै एट्रिब्युट्सहरू त राख्नै पऱ्यो नि होइन। अनि करेन्टमा नि यसरी राखेको छु है, सो ओभरड्राफ्ट एकाउन्ट भनेर। सो यो कुरालाई चाहिँ अब के गर्छ त? सो सुपर क्लास र सब क्लासले चाहिँ इन्डिपेन्डेन्ट बनाइन्छ कि है। So okay, instead of using two independent entities होइन, सो छुट्टै छुट्टै युज गर्नुभन्दा यो दुईवटा सिमिलर कुरालाई होइन, सो एकाउन्ट नम्बर र ब्यालेन्स सिमिलर कुरालाई हामीले अब के हेरेको छौँ त्यहाँ? सो सुपर क्लास र सब क्लासले चाहिँ है, सो यसरी चाहिँ ह्यान्डल गर्न सक्यो है। सो सब क्लास भनेको चाहिँ के रहेछ है? सो हेरौँ न त है। So sub class is a subset of entities of entity set है, so which have attributes distinct from other entities in other subset है। जस्तै अब युनिक एट्रिब्युट्सहरूको ग्रुप अफ इन्टिटिजलाई अब सब क्लास भन्न मिल्यो है। अब सब क्लासले चाहिँ के गर्नु भयो त? सो प्रोपर्टिज एट्रिब्युट्सहरू चाहिँ अब सुपर क्लासबाट चाहिँ इनहेरिट गर्ने भयो होइन। सो ओके, अब यो कुराले चाहिँ के गर्नु मिल्यो त हाम्रो? सो एकाउन्ट चाहिँ अब ग्रुप गरेर होइन, सो सेभिङ्स र करेन्ट एकाउन्ट भनेर चाहिँ छुट्टै छुट्टै बनाउनु मिल्यो है। सो यो अनुसारले चाहिँ के गर्नुभयो त? सो सेभिङ एकाउन्ट र करेन्ट एकाउन्ट चाहिँ हाम्रो सब क्लास भनेर चाहिँ अब राख्न मिल्यो। अनि जस्तै एकाउन्ट चाहिँ अब के भयो त? सुपर क्लास राख्न मिल्यो। सो यिनीहरू चाहिँ अब सेभिङ्स र करेन्ट चाहिँ सब क्लास भनेर राख्न मिल्यो है। सो सुपर क्लास के रहेछ त होइन? So super class is a entity type that has a relationships with one or more sub class है। सो योसँग अब सब क्लाससँग होइन रिलेसन है, एक वा एकभन्दा बढीसँग चाहिँ के भइरहेछ त? रिलेसन हुने इन्टिटी टाइपलाई चाहिँ हामीले सुपर क्लास भनिरहेको छ है। So entity set that includes one or more subsets अथवा सब क्लास है। ओके, यो कुराहरू हामीले हेरि पनि सक्यौँ होइन। सो एकाउन्टलाई चाहिँ अब सेभिङ्स र करेन्ट गरेर छुट्याएको छौँ। सो अब each member of sub class is also member of super class भनेर चाहिँ। सो हरेक मेम्बर अफ सब क्लास चाहिँ अब हाम्रो सुपर क्लासको मेम्बर नै हुनु पायो है। जस्तै अब एउटा इक्जाम्पल होइन, सो अघि हामीले एकाउन्ट होइन अनि सेभिङ एकाउन्ट्स र करेन्ट एकाउन्ट्सलाई के हेरेको थियौँ त? सो यसलाई सुपर क्लास भनेको थियौँ भने यिनीहरूलाई के भनेको थियो त? सो सब क्लास भनेको थियो है। सो यसरी चाहिँ हामीले छुट्याउन सक्यौँ। सो अब डीले डिनोट गर्छ, सो यहाँ you shape हुन्छ है। सो यसरी चाहिँ अब हामीले अब सुपर क्लास र सब क्लास इन्क्लुड गर्न सक्यौँ है। अर्को इक्जाम्पल चाहिँ अब हाम्रो सेपमा लिउँ न होइन। सो कुनै सेप भन्ने सुपर क्लास छ, त्यसको चाहिँ अब के भइरहेछ त? सो स्क्वायर, सर्कल, ट्रायङ्गल भन्ने चाहिँ सो यिनीहरू चाहिँ सब क्लास लिइरहेछ। सो यसरी चाहिँ डीले डिनोट गर्ने भयो अनि यहाँ चाहिँ हल्का you shape हुन्छ है। सो अब सब क्लास र सुपर क्लास रिलेसन्सले चाहिँ के लिड गर्नुभयो त हाम्रो? सो कन्सेप्ट अफ इनहेरिटेन्सको कुरा गर्ने भयो होइन। सो यहाँ लेखेको कुरा चाहिँ अब के छ त? डी सिम्बलले चाहिँ डिनोट गर्छ भनेर लेखेको छ है। सो डी भनेको चाहिँ अब डिसजोइन्टको कुरा छ। सो डिसजोइन्टको कुरा चाहिँ हामी अब बिस्तारै अब कन्सट्रेन्टमा हेरि नै हाल्छौँ है। ठिक छ, हाम्रो अब स्पेसलाइजेसन र जेनरलाइजेसन छ। सो जेनरलाइजेसन भने चाहिँ अब हाम्रो बटम अप एप्रोच हो है। सो कुनै पनि कुरालाई चाहिँ हामीले जेनरलाइज गर्ने कुरालाई चाहिँ हामीले चाहिँ अब जेनरलाइजेसन भन्छौँ है। सो जस्तै अब टु लोवर लेभल इन्टिटिजबाट चाहिँ कम्बाइन गरेर चाहिँ हायर लेभल इन्टिटी बनिरहेको छ है। सो त्यो कुरा चाहिँ हाम्रो के भयो त? सो सानो सानो कुराबाट चाहिँ हाम्रो जेनरलाइज गरेर चाहिँ हायर कुरा बनिरहेको छ नि होइन। अर्को के छ त हाम्रो? So in generalizations the higher level entity can also combine with others lower level entities to make further higher level entity है। जस्तै अब के भइरहेछ त यहाँ?
सो हायर लेभल इन्टिटीहरू चाहिँ अब अझै अब लोवर इन्टिटीसँग, लोवर लेभल इन्टिटीसँग चाहिँ मिलेर चाहिँ हाम्रो के भइरहेछ त, फर्दर अर्को हायर लेभल इन्टिटी चाहिँ बनिरहेछ है। सो यो चाहिँ अब रिभर्स प्रोसेस अफ स्पेसलाइजेसन हो। अहिले एकछिनमा हामी स्पेसलाइजेसन कुरा हेरि नै हाल्छौँ। ओके, अनि अर्को पोइन्ट भनेको चाहिँ अब के छ त, it defines a general entity type from a sets of specialize entity type है। सो कुनै पनि अब स्पेसलाइज इन्टिटी टाइप भन्नाले अब यो रिभर्स भइरहेछ नि त। सो त्यही भएर चाहिँ के भयो त, स्पेसलाइज इन्टिटीबाट चाहिँ अब जेनरल फर्म बन्ने कुराले चाहिँ हाम्रो त्यो कुराले चाहिँ डिफाइन गर्छ भनेर भनेको छ है। So it minimizes the difference between the entities by identifying the common features है। सो अब सिमिलर सिमिलर कुराहरू कम्बाइन गरेर चाहिँ हाम्रो जेनरलाइज हुने भयो। अनि त्यो कुराले चाहिँ के हुनुभयो, डिफ्रेन्स कुराहरू चाहिँ मिनिमाइज गरिदिनु भयो कि है। सो त्यही भएर चाहिँ यहाँ के भएर त, सो कमन फिचरहरू चाहिँ आइडेन्टिफाई गरेर है, त्यसरी चाहिँ हाम्रो डिफ्रेन्सहरू चाहिँ मिनिमाइज गरिन्छ भनेर चाहिँ। So it's like sub class are combined to form a super class है। सो सब क्लासहरू चाहिँ अब सुपर क्लास बनाएको जस्तै हो। सो यहाँ हेर्न सक्छ है। सो सब क्लासहरू अब के छ त, टाइगर, लायन, इलाफेन्टहरू चाहिँ के भइरहेछ त, सो एनिमल बनिरहेछ भनेर है। सो बटम अप एप्रोचमा गइरहेछ है, जेनरलाइज गरिरहेछ यो कुरालाई। अब अर्को स्पेसलाइजेसन है। सो स्पेसलाइजेसन भनेको के भयो त हाम्रो, ओके, यो चाहिँ अब रिभर्स अफ जेनरलाइजेसन हो है। So opposite to generalization. Okay, एउटा प्रोसेस हो जुन चाहिँले अब के गर्नुभयो त, सो ग्रुप अफ इन्टिटिजलाई चाहिँ अब डिभाइड गरिदिनु भयो कि। सो ठिक्क अब रिभर्स भइरहेछ है। जेनरलाइज कुराहरू है, जस्तै अब ग्रुप हुने ग्रुप इन्टिटिज कुराहरूलाई चाहिँ अब सब ग्रुपमा चाहिँ अब डिभाइड गरेर बेस्ड अन their character है। अनि अर्को के भयो त, यो टप डाउन एप्रोच हुने भयो। सो वान हायर इन्टिटीबाट चाहिँ होइन ब्रोकन डाउन गरेर चाहिँ के गरेछ त, टु लोवर इन्टिटी बनाएर चाहिँ two or more than two भन्न नि मिल्यो। सो अब यसले के गरेछ त, so maximize the difference between the members of entity by identifying the unique characteristics or attributes of each member है। सो अब यसले चाहिँ के गर्नुभयो त, सो जति डिफ्रेन्स छ त्यो चाहिँ छुट्याउँदै होइन, सो ब्रेक डाउन गर्नुभयो कि। सो डिफ्रेन्स चाहिँ अब डिफ्रेन्सहरू, डिफ्रेन्स प्रोपर्टिज होइन, जस्तै क्यारेक्टर एट्रिब्युट्सहरू चाहिँ जति सक्दो म्याक्सिमाइज गरेर चाहिँ सो ब्रेक डाउन गरिदिनु भयो। Okay, it defines one or more sub class from super class and also forms those super class sub class relationships है। सो एक वा एकभन्दा बढी चाहिँ अब सब क्लास चाहिँ डिफाइन गर्नुभयो सुपर क्लासबाट। सो त्यो कुरालाई चाहिँ अब त्यो फर्म गरेको कुरालाई चाहिँ हामीले के भन्नु मिल्यो त, super class sub class relationship भन्नु मिल्यो। जस्तै अब कुनै कम्पनीमा इम्प्लोइ छ, सो त्यो इम्प्लोइमा अरू कुराहरू भनेको डेभलपर, टेस्टर हुने भयो नि होइन। सो अब स्पेसलाइज गरेको क्या, त्यसको अब डिफ्रेन्सहरू चाहिँ के भयो, म्याक्सिमाइज गरेर चाहिँ ब्रेकडाउन गरेर चाहिँ। सो त्यही भएर चाहिँ के हुनुभयो त्यो टप डाउन एप्रोच हुनुभयो। ठिक छ, अब यो डिफ्रेन्स नै सोधिराखेको हुन्छ। सो डिफ्रेन्स चाहिँ अब याद राख्नै नै पऱ्यो है। सो हामीले अब डेफिनेसन हेरे अनुसारले अब आफ्नै तरिकाले नै लेख्न मिल्यो। सो सुरुमा हामीले हेरेको के छ त, works on bottom up approach छ भने के छ त, स्पेसलाइजेसन टप डाउन एप्रोच है। सो अर्को के छ त, अब जेनरलाइजेसन चाहिँ अब साइज रिड्युस गरिदिनु भयो होइन, किन भन्दाखेरि के भइरहेछ त, सो हायर फर्ममा गइरहेछ। सो स्पेसलाइजेसन के रहेछ त, हाम्रो साइज चाहिँ इन्क्रिज गरिदिनु भयो, किन भन्दाखेरि अब डिफ्रेन्स चाहिँ म्याक्सिमाइज गरेर के रहेछ त, ब्रेकडाउन गरिरहेछ नि होइन। सो अब यो चाहिँ अब ग्रुप अफ इन्टिटीमा एप्लाई हुने भयो, यो चाहिँ अब सिङ्गल इन्टिटीमा एप्लाई हुने भयो। जस्तो अघि इक्जाम्पलमा के हेऱ्यौँ त, इम्प्लोइ हेऱ्यौँ है। सो जेनरलाइजेसन चाहिँ अब के हुनुभयो त, so can be define as a process of creating groupings from various entities set है। सो भेरियस इन्टिटीबाट चाहिँ हाम्रो के भइरहेछ त, ग्रुप फर्म भइरहेछ। सो यसमा चाहिँ के भइरहेछ त, सो सब ग्रुप चाहिँ अब क्रिएट भइरहेछ है सो इन्टिटी सेटबाट। जस्तै अब यो पोइन्ट नै हामीले हेरिसक्यौँ नि होइन। So difference and similarities between lower entities are ignore to form higher entity है। जस्तै अब डिफ्रेन्स चाहिँ अब इग्नोर गर्ने, सो सिमिलर चाहिँ अब के भने एकदम प्रायोरिटाइज गरेर चाहिँ हाम्रो हायर इन्टिटी बनाउँछ है। सो स्पेसलाइजेसनमा चाहिँ के हुनुभयो त, सो हायर इन्टिटीलाई नै अब स्प्लिट गरेर लोवर इन्टिटीमा बनाउँछ है। जस्तै अब स्पेसलाइज भयो नि त होइन। सो इम्प्लोइबाट के भयो त, डेभलोपर चाहिँ अब स्पेसलाइज भयो होइन, टेस्टर नै स्पेसलाइज भयो। डिफ्रेन्स प्रोपर्टिजहरू चाहिँ हाम्रो स्प्लिट गरेर छ है। अब के छ त यहाँ, there is no inheritance in generalization. अब इनहेरिटेन्स चाहिँ अब सपोर्ट गर्नु भएन। अब स्पेसलाइजेसनमा के गरेछ त यहाँ, इनहेरिटेन्स चाहिँ अब सपोर्ट गरिरहेको छ है। सो यो कुराहरू छ।